दर्शकवृन्द, जुन काठमाडौँको यो तिनकुने स्थित गैरी गाउँमा भएको चारजना हत्याकाण्डमा चाहिँ जुन पक्राउ परेका दिपेन्द्र राई चाहिँ निर्दोष साबित भएको छ। उनले चाहिँ त्यहाँ मृत शरीरहरू भेटिसके पश्चात उनी प्रहरीकोमा गएको थियो र प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो र अहिले उनी निर्दोष साबित भइसके पश्चात हत्या गर्ने चाहिँ को हो त र हत्यारा को हुन् त भन्ने विषयमा अझै पनि अन्यल रहेको कुरा छ। मलाई थोरै यहाँ जानकारी आएको छ। यहाँ के भनिएको छ भने तिनकुने स्थित कष्ट मिलमा भएको सामूहिक हत्याकाण्डमा पक्राउ परेका व्यक्ति नवीन राईको हत्या गर्न पुगेको खुल्न आएको छ। जुन मोरङ जिल्लाको नवीन राई रहेको छ, उनको एकजनाको लागि हत्या गर्न गएको व्यक्तिको समूह अथवा हत्या गर्न एकजनालाई हत्या गर्न गएको मान्छेले चाहिँ अरू तीनजनालाई पनि हत्या गरेको छ। र यहाँ के कुरा आएको छ भने शुक्रबार राति काठमाडौँ महानगरपालिका 32 तिनकुने स्थित समिलमा चारजनाको हत्या भएको थियो। प्रहरीको स्रोत अनुसार आइतबार पक्राउ परेका पुरुष मृतक नवीन राईको मात्रै हत्या गर्न मिलमा पुगेको खुल्न आएको छ। र जुन मिलन राईको मात्रै हत्या गर्न पुगेको व्यक्तिले अरू व्यक्तिलाई चाहिँ किन हत्या गरे त, ती बुढी आमालाई किन हत्या गरे भन्ने विषयमा पनि यहाँ खुल्न आएको छ। मिलमा रहेका अरू तीनजनाका कारण आफू पक्राउ पर्न सक्ने डरले, यहाँ हेर्नुहोस् है, आफू पक्राउ पर्न सक्ने डरले गर्दाखेरि अरू तीनजनाको पनि हत्या गरेको भन्ने खालको कुराहरू खुल्न आएको छ हैन। र उक्त ती पुरुषले उनीहरूको पनि हत्या गरेको बयानमा दिएको प्रहरीको स्रोतले बताएको छ। र ती पुरुषलाई पक्राउ गरेर पनि विवरण सार्वजनिक गरिसकेको अझै पनि छैन। भनेपछि यो अझै पनि यो घटना एकदमै शङ्कास्पद छ, एकदमै यो भित्र केही न केही रहस्य अझै पनि छ। यो घटना हामी यो यसरी बुझ्न सक्छौँ। आइतबार प्रहरीले सीसीटीभी फुटेजको आधारमा ती पुरुषलाई पक्राउ गरेको हो। उनी राति 11:30 बजे समथिङ 11 बजेको समयमा उक्त मिलबाट निस्केको सीसीटीभी फुटेजमा देखिएको थियो। र मोरङ बेलबारी घर भई मिलमा बस्दै आएका नवीन राई दोलखा घर भई समिलमा सुरक्षा गार्डको काम गर्ने 55 वर्षीय कुमार भुजेल, उनकी श्रीमती 50 वर्षीय अम्बिका भुजेल र कुमारी आमा 73 वर्षीय सुभद्रा भुजेलको हत्या भएको थियो। यो सबैलाई थाहा भएकै कुरा हो होइन। तर नवीन राईको मात्रै हत्या गर्नको लागि गएको मान्छेले किन ती व्यक्तिहरूलाई पक्राउ गरे, हत्या गरे त भन्ने विषय पनि यहाँ खुल्न आइसकेको छ। कतै पक्राउ पर्छु कि भन्ने डरले हत्या गरेको भन्ने खालको कुरा आएको छ। र हत्यामा संलग्न व्यक्ति चाहिँ को हुन् त भन्ने विषयमा यहाँ अझै पनि यहाँ मलाई आएको जानकारी अनुसार नवीन राईको माथिल्लो तल्लाको बरन्डामा शव फेला परेको थियो, जुन चाहिँ दिपेन्द्र राई भन्ने व्यक्तिले चाहिँ उनी प्रहरीकोमा गएको थियो र त्यति बेला उहाँले दिएको बयानकै आधारमा यो सायद प्रहरीले यो सूचना दिएको हामी बुझ्न सक्छौँ। र अन्य तीनजनाको भने चाहिँ भुइँतलामा हत्या गरी घिसारेर एकै ठाउँमा चाहिँ भेला पारेको र शवहरू पनि त्यसरी नै भेटिएको अवस्था थियो। र प्रहरीले सुरुमा दिपेन्द्र राईलाई नियन्त्रणमा लिएको थियो। उनी राति मिलमा पुग्दा चारजनाको शव फेला परेपछि ट्याक्सी चढेर राति 11:55 प्रहरी वृत्त बानेश्वर पुगेका थिए। हेर्नुहोस् है, अब यहाँ हिजोसम्म के थियो भने दिपेन्द्र राईलाई चाहिँ पक्राउ परेको छ भनेर चाहिँ समाचारहरू आयो। पक्राउ पनि परेको थियो, प्रहरीले नियन्त्रणमा लिएको थियो, किनभने उहाँले नै गएर प्रहरीमा चाहिँ निवेदन दिएको थिए। तर उनको शरीरमा पनि खुनको छिट्टाहरू देखिएको कारणले गर्दाखेरि उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो भन्ने चाहिँ प्रहरीको भनाइ थियो हैन। तर त्यही अनुसारको क्रममा उनको संलग्नता नदेखिएको भन्ने खालको कुरा पनि आएको छ है। अब नियन्त्रणमा लिएको तर उनको संलग्नता नरहेको भन्ने खालको कुरा निष्कर्ष अहिले कन्फर्म खुलिसकेको छ। र यसको अनुसन्धानको लागि शनिबार काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एआइजिपी दीपक थापाले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रमुख एसपी सोपिन्द्र रठौरालाई जिम्मा दिएका थिए। एसपी रठौराको संयोजकत्वमा 5 सदस्य अनुसन्धान समिति बनाइएको थियो। तर उहाँहरूले निकालेको निष्कर्ष हो अथवा के हो, प्रहरीको यो हामीलाई आएको जानकारी अनुसार जुन दिपेन्द्र राई चाहिँ निर्दोष साबित रहेको, संलग्नता नरहेको भनिसके पश्चात हत्या गर्ने मान्छे को छ, अझै यहाँ म हेर्दै जान्छु। पक्कै पनि उक्त हत्यामा संलग्नताको नाम दिएको होला, तर यहाँ माथि त भनिसक्यो हमला हत्यामा संलग्नताको नाम।
अहिले पनि खुलाइएको छैन, गुपचुप नै राखिएको छ भन्ने खालको कुरा आएको छ। पक्कै पनि अरू नै गृह हुनसक्छ, अरू नै चाहिँ मान्छे हुनसक्छ, अरू नै कुनै समूह हुनसक्छ भन्ने खालको कुराहरू आएको छ। तिनकुनेको उक्त समिलमा दोलखाको कालिन्चोक गाउँपालिका 8 घर भई गौशाला बस्ने बालकृष्ण शिवकोटीको हो। उनी दोलखाका एमालेका नेता समेत हुन्। हत्या गरिएको अवस्थामा भेटिएका चारैजनाको शव पोस्टमार्टमको लागि त्रिवेणी शिक्षण अस्पताल महाराजगञ्ज लिएर गइसकेको छ। अब हेर्नुहोस्, मलाई आएको जानकारी यति छ, यो घटना यत्रो ठुलो घटना घटिसक्यो जुन दीपक राईलाई पक्राउ गरिएको थियो, नियन्त्रणमा लिएको थियो, तर उनको संलग्नता नरहेको भन्ने निष्कर्ष आइसके पश्चात हत्यारा को हुन् त? अझैसम्म प्रहरीले हत्यारा सार्वजनिक गरिसकेको छैन, नाम गुपचुप नै राखेको छ। अझै पनि पक्कै पनि प्रहरीले चाहिँ हत्याराहरूलाई चाहिँ पक्राउ गरेर चाँडोभन्दा चाँडो चाहिँ निष्कर्षमा निस्किन्छ होला, प्रेस मिट गर्छ होला भन्ने हामी आशमै बसौँ पक्कै पनि। र एकजनाको हत्या गर्न गएको मान्छेले होइन, एकजनाको कारणले गर्दा अरू तिनजना निर्दोष होला। नवीन राईसँग चाहिँ केही उनीहरूको मनमुटाव थियो होला, तर बिचरा ती बुढी आमा अनि ती बुढा बुवा होइन, बुढी आमा उनका छोराहरू केही उनीहरूको दोष पनि थिएन, तर उनीहरूको चाहिँ विभत्स रूपमा हत्या भयो। एकदमै ठुलो दुर्घटना भनौँ। यो हत्या गर्ने मान्छेले यत्रो ठुलो हत्या गरेर चाहिँ ती तिनजनाको चाहिँ लास एकै ठाउँ भेला पार्नुसम्मको आँट भनेको चाहिँ सानोतिनो कुरा होइन र पक्कै पनि हत्याराको नाम चाँडोभन्दा चाँडो सार्वजनिक गर्छ होला भन्ने आश राख्दै आजको यो छोटो जानकारीबाट म खेमराज देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।